नमस्ते, कोनिचिवा। आज चाहिँ हामी यस भिडियोमा चाहिँ लेसन 15 को चाहिँ हाम्रो चाहिँ यो बुकको चाहिँ हैन अन्तिम पार्टको चाहिँ ग्रामरमा आएको छौँ है त। अब यहाँ ग्रामर तपाईलाई दिएको छ है त, यहाँ तीन खालको ग्रामर दिएको छ है। एउटा के छ भन्दाखेरि चाहिँ ते फर्ममा मो इ देश भन्ने ग्रामर छ। अर्को चाहिँ के छ भन्दाखेरि ते फर्ममा वा इखिमासेन भन्ने ग्रामर छ। अनि अर्को के छ त ते फर्ममा इमास भन्ने ग्रामर छ है। लेसन 15 मा हामीले पढ्नुपर्ने जम्मा चाहिँ तीनटा ग्रामर हो है। ते फर्म प्लस मो इ देश फर्स्टमा हैन, निबानमा चाहिँ ते फर्म वा इखिमासेन, अनि थर्डमा चाहिँ ते फर्म प्लस इमास हैन। यो तीनटा ग्रामर चाहिँ हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। अब सुरु गरौँ है त। यो बुकै मैले यहाँ बनाइदिएको छु है त। अब सुरु गरौँ, यहाँ के लेखेको छ है त। इचिबानमा छौँ। इचिबानमा चाहिँ एनपेन्चु दे खाइते मो इ देशका भनेर चाहिँ क्वेसन गरेको छ है। यसको खाइते, यो खाइते भनेको चाहिँ तपाईलाई दुई खालको तरिकाले चाहिँ यो ते फर्म चेन्ज गर्न मिल्छ है। डिक्सनेरी फर्म हैन, जसलाई चाहिँ जिसिओ खे भन्ने गर्छ, अथवा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रुट फर्म हैन, रुट फर्म भन्ने गर्छ, अथवा रुट भब भनौँ न हैन, रुट भब भन्ने गर्छ। अनि यता चाहिँ के छ त मास खे छ है। मास खे भनेको के हो त मास फर्म है। यो दुई खालको तरिकाले चेन्ज गर्न मिल्छ। अनि यो चाहिँ खाइते भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ खाकुदेखि बनेको। अनि यसको मास के हुन्छ त खाकी मास हुन्छ है। कु चाहिँ केमा जान्छ, किमा जान्छ। अनि कुन क्रिया हो त यो भिवान हो है। अनि भिवान हुँदाखेरि कु आउँदाखेरि कुलाई हटाएर के लाउनु पर्यो त इत्ते, अनि खाइते हुन्छ। अनि मासको अगाडि कि छ, कि आउँदाखेरि किलाई हटाएर इत्ते लाउने अनि खाइते हुन्छ। यसरी बन्छ ते फर्म है त। अनि चाहिँ खाइते खाइते हैन, खाइते भएको है। एनपेन्चु दे खाइते मो इ देशका भनेको के भयो भनेर भन्दाखेरि चाहिँ पेल्सिङबाट लेखे पनि हुन्छ हैन, अथवा चाहिँ पेल्सिङले लेखे पनि हुन्छ भनेर चाहिँ क्वेसन गरेको छ है। यो चाहिँ अनुमति मागेको, पर्मिसन फर्म भन्छ है, नेपालीमा चाहिँ अनुमति फर्म भन्छ है। अर्कोमा जाउँ, कोनो होचिकिसु ओ चुखाते मो इ देशका हैन। अब चुखाते भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ चुखाउदेखि बनेको, चुखाउ भनेको प्रयोग गर्नु। अनि यसको मास के हुन्छ त चुखाई मास हुन्छ। चुखाई मास भनेको चाहिँ प्रयोग गर्छु। यो कुन क्रिया हो त यो भिवान हो हैन, भवान हो। अनि भव हुँदाखेरि चाहिँ ऊ आउँदा के लाउने त चिसाइ चुरो ते लाउने, अनि मासको अगाडि इ छ, इ आउँदा के लाउने चिसाइ चुरो ते लाउने, अनि चुखाते चुखाते भएको है त। अनि कोनो होचिकिसु ओ चुखाते मो इ देशका भने के हो त यो हैन, होचिकिसु भने के हो त स्टिच हैन, स्टेपलर है। यो स्टेपलर प्रयोग गरे पनि हुन्छ हैन, यो स्टेपलर प्रयोग गर्दा पनि हुन्छ भनेर चाहिँ क्वेसन गरेको छ है। अर्कोमा जाउँ, कोकोनी स्वाते मो इ देशका हैन। अब स्वाते चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ सुवारुदेखि बनेको। कुन क्रिया हो त यो? यो भिवान हो हैन। सुवारु भनेको बस्नु हैन। अनि यसको मासम के हुन्छ त सुवारी मास हुन्छ। सुवारी मास भनेको बस्छु हैन। अनि भिवान हो, भिवान हुँदाखेरि रु आउँदा के लाउने चिसाइ चुरो ते लाउने, अनि स्वाते हुन्छ। मासको अगाडि री छ, री आउँदा चिसाइ चुरो ते लाउने अनि स्वाते हुन्छ है। अनि कोकोनी स्वाते मो इ देशका भनेको चाहिँ यहाँ बसे पनि हुन्छ अथवा यहाँ बस्दा पनि हुन्छ भनेर चाहिँ क्वेसन गरिएको छ है। अर्को निबानमा जाउँ। निबानमा चाहिँ कस्तो खालको ग्रामर छ भन्दाखेरि चाहिँ ते फर्ममा इखेमासेन लाउनु पर्ने रहेछ है। अब यो ते फर्ममा इखेमासेन लगायो भने चाहिँ प्रोहिबिटेड भन्ने मिनिङ बुझिन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ मनाइ छ भन्ने मिनिङ बुझिन्छ। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ हुँदैन भन्ने मिनिङ बुझिन्छ है त। अब ओसाके ओ नोन्दे वा इखेमासेन हैन। अब यो नोन्दे भनेको केदेखि बनेको त यो नोमुदेखि बनेको। कुन क्रिया हो त यो भिवान हो हैन। अनि यसको मासम के हुन्छ त नोमी मास हुन्छ है। अनि नोमु भनेको पिउनु, नोमी मास भनेको पिउँछु। अनि मु आउँदाखेरि के लाउने आदि न र ते नोन्दे हुन्छ। अनि मासको अगाडि मी छ, मी आउँदा आदि न र ते नोन्दे हुन्छ हैन। अनि ओसाके ओ नोन्दे वा इखेमासेन भनेको के हो त?
रक्सी पिउन मनाइ छ हैन। ओसाके भनेको के हो त? अल्कोहल हैन। अल्कोहल पिउन मनाइ छ, हुँदैन भनेको है यो। रक्सी नपिउनु, अल्कोहल नपिउनु भनेको है यो डाइरेक्टली भन्नुपर्दाखेरि। अर्कोमा जाउँ, कोकोदे स्यासिन ओ तोते वा इखेमासेन छ हैन। अब तोते भने केदेखि बनेको त? तोरीदेखि बनेको हैन। यो कुन क्रिया हो त? यो भिवान हो। अनि यसको मासमा के हुन्छ त? तोरीमास हुन्छ है। तोरीको दुईटा मिनिङ छ, एउटा फोटो खिच्नु, अर्को चाहिँ केही कुरा टिप्नु हैन। अनि यसको तेफम के हुन्छ त? रुवाउँदा चिसाचुरो तेलाउने तोते हुन्छ, मासको अगाडि रि छ, रि आउँदा चिसाचुरो तेलाउने अनि तोते हुन्छ है। तर यहाँ चाहिँ के छ त? स्यासिन छ। स्यासिन भएको कारणले गर्दाखेरि चाहिँ फोटो खिच्नु भन्ने मिनिङ बुझियो है त। कोकोदे स्यासिन ओ तोते वा इखेमासेन भनेको के हो त? यहाँ फोटो खिच्न मनाइ छ, यहाँ फोटो खिच्न चाहिँ हुँदैन भनेको है यो। अर्कोमा जाउँ, कोकोनी कुरुमा ओ तोमेते वा इखेमासेन छ हैन। तोमेते भने केदेखि बनेको त? तोमेरुदेखि बनेको हैन। तोमेरु भनेको चाहिँ स्टप, रोक्नु हैन। कुन क्रिया हो त यो? भिटु हो। अनि यसको मासमा के हुन्छ त? तोमे मास हुन्छ हैन। अनि त्यही भएर चाहिँ भिटु हुँदाखेरि चाहिँ के गर्नु परेन, रुला काट्ने अनि मास छ भने मासलाई काट्ने अनि के लाउने? ते ते लाउने अनि तोमेते तोमेते हुन्छ है त। अनि कोकोनी कुरुमा हो तोमेते वा इखेमासेन भनेको चाहिँ यहाँ कार रोक्न मनाइ छ, यहाँ कार रोक्न मनाइ छ भनेको चाहिँ यहाँ कार रोक्न हुँदैन भन्नु खोजेको। अर्कोमा जाउँ, वातासिवा क्योतोनी सुन्दे इमास भन्छ है। अब सुन्दे, सुन्दे चाहिँ केदेखि बनेको त हैन? सुमुदेखि बनेको। सुमु, सुमु भने के हो त? लिभ हैन, बस्नु, भूगोलमा बस्नु हैन। अनि कुन क्रिया हो त यो? भिवान हो हैन। अनि यसको मासमा के हुन्छ त? सुमिमास हुन्छ है। अनि भिवान भएको कारणले गर्दाखेरि मु छ भने केमा लाउने? आदि न र दे लाउने अनि सुन्दे हुन्छ। मासको अगाडि के छ त? मी छ, मी हुँदा आदि न र दे अनि सुन्दे हुन्छ। वातासिवा क्योतोनी सुन्दे मास, म क्योतोमा बस्दैछु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, वातासिवा मारिया सान ओ सित्ते मास हैन। सित्ते भने केदेखि बनेको भन्दाखेरि चाहिँ सिरुदेखि बनेको है। सिरु भने के हो त? टु नो हैन, थाहा पाउनु हैन। अनि त्यसै गरी कुन क्रिया हो त यो? यो भिवान हो। अनि यसको मास के हुन्छ त? सिरिमास हुन्छ है। अनि त्यो फर्म चाहिँ रुवाउँदा चिसाचुरो तेलाउने अनि मासको अगाडि रि छ, रि आउँदा चिसाचुरो तेलाउने अनि सित्ते अनि सित्ते हुन्छ हैन। वातासिवा मारिया सान ओ सित्ते मास भने के भयो त? म मारियाजीलाई चिन्छु भनेको। अर्कोमा जाउँ, वातासिवा केकोन हैन सित्ते इमास हैन। अब यो केकोन सित्ते भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ केकोन सुरुदेखि बनेको। कुन क्रिया हो त यो? भित्री हो। केकोन सुरु भनेको विवाह गर्नु। अनि यसको मासमा के हुन्छ त? केकोन सिमास हुन्छ। केकोन सिमास भनेको विवाह गर्छु भन्ने मिनिङ बुझिन्छ। अनि भक्तिको चाहिँ त्यो फर्म कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ डाइरेक्ट बनेको छ, सुरु हुँदा के लाउने? सित्ते लाउने, सिमास हुँदा के लाउने? सित्ते लाउने अनि केकोन सित्ते केकोन सित्ते हुन्छ। अनि वातासिवा केकोन सित्ते इमास भनेको चाहिँ म विवाहित छु, I am married भनेको मैले विवाह गरेको छु, म विवाहितमा छु, I am married भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्कोमा जाउँ, अर्कोमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हैन, अर्कोमा चाहिँ योनबानमा वातासिवा आइएमसी, आइएमसी भनेको कम्पनीको नाम है यो है। वातासिवा आइएमसी दे हाताराइते इमास हैन। हाताराइते भनेको चाहिँ हाताराकुदेखि बनेको। कुन क्रिया हो त यो? भिवान हो हैन। अनि यसको मासमा के हुन्छ त? हातारा किमास हुन्छ हैन। हाताराकु काम गर्नु, हातारा किमास काम गर्छु। अनि यसको त्यो फर्म चाहिँ कु आउँदा के लाउने त? इत्ते लाउनु पर्यो। हातारा इत्ते हुन्छ भने मास फर्ममा चाहिँ मासको अगाडि के छ त? कि छ। अनि कि हुँदा के हुन्छ त? इत्ते हुन्छ अनि हातारा इत्ते हुन्छ है त। अनि वातासिवा आइएमसी दे हातारा इत्ते मास भने के हो त? म चाहिँ आइएमसी कम्पनीमा काम गर्दैछु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ हैन, वातासिवा खाइस्या दे एगो ओ ओसिएते इमास है। अब यो ओसिएते हैन, यो ओसिएते चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ ओसिएरुदेखि बनेको। ओसिएरु भनेको टिच, सिकाउनु। कुन क्रिया हो त यो? यो V2 हो। अनि यसको मास के हुन्छ त? ओसिए मास हुन्छ हैन, ओसिए मास। ओसिएरु भनेको सिकाउनु, ओसिए मास भनेको सिकाउँछु। अनि भर्ब टू हुँदाखेरि चाहिँ केही गर्नु परेन, रुला काटेर तेल आउने, मास हुन्छ नि मासलाई काटेर तेल आउने, अनि ओसिएते ओसिएते हुन्छ। अब के भयो त? वातासी वा खाइस्या दे एगो ओ ओसिएते इमास भने के भयो त? म चाहिँ अथवा म कम्पनीमा इङ्ग्लिस भाषा सिकाउँदैछु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ। वातासी वा निहोन्गो गाक्को दे निहोन्गो बेन्क्यो सित्ते इमास हैन। बेन्क्यो सित्ते अघि भर्खर मैले बनाइदिएको थिएँ हैन त। यसको के हुन्छ त? बेन्क्यो सुरु हुन्छ, अनि यसको यता के हुन्छ त? बेन्क्यो सिमास हुन्छ। अनि यो भर्ब थ्री हो, भर्ब थ्री हुँदाखेरि सुरु जहिले पनि सित्तेमा जान्छ, सिमास जहिले पनि केमा जान्छ? सित्तेमा जान्छ। बेन्क्यो सित्ते बेन्क्यो सित्ते हुन्छ है त। अनि वातासी वा निहोन्गो गाक्को दे निहोन्गो बेन्क्यो सित्ते इमास भने के हो त? म हैन, म चाहिँ जापानिज भाषाको स्कुलमा जापानिज भाषा अध्ययन गर्दैछु भन्ने मिनिङ बुझिन्छ हैन त। बेन्क्यो सुरु भनेको चाहिँ स्टडी गर्नु, बेन्क्यो सिमास भनेको स्टडी गर्छु भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले चाहिँ लेसन 15 को चाहिँ रेन्सुएको चाहिँ नेपालीमा चाहिँ यसरी बुझ्न सकिन्छ। आज भिडियो चाहिँ कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।